अहिले माथेमा कार्यदल नेपालको चिकित्सा शिक्षामा थिति बसाल्नको लागि निम्ति गरेको एउटा ठुलो बनाएको कार्यदल जसले विस्तृत अध्ययन गरेको छ, त्यसले एउटा सिफारिस गरेको आधारमा यो आयोग बन्दैछ। तर यो बिचमा सरकारले यति कार्यदलहरू बनाएको छ जसको एउटा प्रतिवेदन अर्को प्रतिवेदनसँग बाजिन्छ। सरकारले बनाएको एउटा आयोग, जस्तो उदाहरणको लागि प्रेमबहादुर कुँवरको आयोग, जसले 70 लाखसम्म शुल्क लिन पाइन्छ भनेको छ, बेला बेलामा आफ्नो नियत अनुसार आयोग बनाइएको छ। अनि यसको विधेयकको प्रस्तावनामा नेपालमा अहिलेसम्म चिकित्सा शिक्षामा अध्ययन गर्ने निम्ति बनाएका आयोगहरूको आधारमा, आयोगले बनाएको आयोगका सिफारिसहरूको आधारमा यो प्रतिवेदन, यो विधेयक बनाइएको छ भनेर भन्नु भनेको त के रहेछ भने भोलि गएर यसको आधारमा बन्ने आयोगलाई जतापट्टि गए पनि हुन्छ भनेर त्यसलाई छोडिदिने कुरा रहेछ। आज नेपाल मेडिकल यो के अरे नेपालमा एउटा मेडिकल युनिभर्सिटी हुनुपर्छ भन्ने कुरा कुन चाहिँ गौरीबहादुर कार्कीको आयोग जो मूलत न्यायिक जाँचबुझ आयोग हो, जसले दर्जनौँ अपराध गलत काम गरेकोहरूलाई दण्डित गर भन्छ, त्यो चाहिँ गर्दैन। त्यसले सिफारिसको खण्डमा गएर उसले एउटा सिफारिसको खण्डमा नेपालमा मेडिकल युनिभर्सिटी खोल्नुपर्छ भनेको टपक्क टिपेर ल्याएर हामी यो विधेयकमा आफ्नो इच्छा पुरा गर्न राख्न खोज्छौँ भने यसमा अहिले माथेमा प्रतिवेदन भनेर वा त्यो कार्यदल भनेर नलेख्दै गर्दा भोलि बन्ने आयोगले यसै गरिकन आफूलाई मन लागेको मन लागेको चेरी पिकिङ गर्ने भयो, जुन मन लाग्यो त्यही लिने भयो। त्यसका निम्ति यो आवश्यक छ भन्ने ढङ्गबाट आएको हुनाले गर्दा यो चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा कार्यदल भन्नुपर्छ भन्ने कुराले राखिएको हो। यति फरक मत राखिसकेपछि अब हाम्रो अनुरोध के त भन्ने कुरा भन्छु र म यो चरणलाई टुङ्ग्याउँछु। यसमा सदनमा सरकारले विधेयक प्रस्तुत गर्यो, त्यो प्रस्तुत भएको विधेयक समितिमा गयो, समितिमा मान्य सांसदहरूले संशोधन हाल्नुभयो, समितिमा छलफल भयो, समितिले पारित गरेर सदनमा ल्यायो। समितिमा भएको सांसदहरूले यसलाई बदल्न पाउनुहुन्थ्यो कि पाउनुहुन्थ्यो? बकाइदा बदल्न पाउनुहुन्थ्यो। उहाँहरूको अधिकार हो कि होइन? उहाँहरूको अधिकार हो। सरकारले जे भन्ने कुरा त्यो उहाँहरूले मान्नु पर्थ्यो, मान्नु पर्दैन थियो। यो कुरामा कुनै दुई मतै छैन। प्रश्न यहाँ समितिको होइन, प्रश्न यहाँ सरकारको। सरकारको मान्य मन्त्रीजीले अन्तिम बैठकमा प्रस्तुत हुँदै गर्दा अन्तिमभन्दा अघिल्लो बैठकसम्म लगातार उहाँले के भनिराख्नुभयो भने सरकार डाक्टर गोविन्द केसीसँग गरेको सम्झौतासँग पूर्ण रूपमा अक्षरशः पालना गर्ने कुरामा प्रतिबद्ध छ भन्नुभयो। तर संसदीय समितिको अन्तिम बैठकमा उहाँले म समितिलाई धन्यवाद दिन्छु कि सम्झौता भएका थुप्रै गल्तीहरूले तपाईँले सच्याइदिनु भएकोले समितिलाई म धन्यवाद दिन्छु भनेर उहाँले बैठकमा आफ्नो अभिव्यक्ति टुङ्ग्याउनु भयो। त्यसैले यहाँ विषय प्रश्न समितिको होइन, प्रश्न सरकारको। अब यो विधेयक अस्ति समितिका मान्य सभापतिले संसदमा टेबल गर्नुभयो। अब के हुन्छ? अब प्रक्रिया भनेको भोलि वा पर्सि बस्ने संसदको बैठकमा मान्य मन्त्रीजीले यो विधेयकलाई प्रस्तुत गर्नुहुन्छ। सदनको प्रक्रिया यही हो। यो उहाँले समितिको प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ, आफूले राखेको विधेयक सहित। म पनि एउटा सांसद हुँ, अहिले मैले फरक मत राखेँ, यो फरक मतलाई म सदनमा टेबल गर्छु। यो फरक मतलाई मैले सदनमा टेबल गरेपछि प्रधानमन्त्रीजी, म मन्त्रीजी भन्दिनँ, अब सम्माननीय प्रधानमन्त्रीजी, मैले आफूले गरेको सम्झौताप्रति म प्रतिबद्ध छु, तर सदनको प्रक्रियाले मैले मान्नुपर्छ भन्नुहुन्छ भने म सांसद गगन थापाले यो फरक मत राखेपछि उहाँको मान्य मन्त्रीले म गगन थापा मान्यले राखेको फरक मतलाई स्वीकार गर्छु भनेर भन्नुभयो भने यो फरक मत सहित भोटिङमा जान्छ, मेरो फरक मत सहित। र मेरो फरक मत सहित भोटिङमा गएपछि प्रधानमन्त्रीसँग जहिले पनि बहुमत हुन्छ। प्रधानमन्त्रीसँग बहुमत भएको हाउसले यो फरक गगन थापाले राखेको फरक मत सहितलाई पारित गर्छु भनेर भन्यो भने सदनले त्यसलाई पारित गरेपछि त्यो नै कानुन बन्छ। यही होइन सदनको विशेष अधिकार भनेको, यो होइन सांसदको हक अधिकार भनेको। अहिले समितिले पारित गर्यो, त्यसैले समितिको मान्यहरूले हामीले गरेको कुरा अब पारित भएपछि सरकारले भनेको कुरालाई हामीले बाँधिन्छौँ भनेर भनेको कुरा ठिक हो, तर समिति सकियो। अब आयो सरकारको कुरा। सरकारले यसलाई बदल्न चाह्यो भने अब आउने एउटा बैठकबाट सम्माननीय प्रधानमन्त्रीजीले सदनको सम्पूर्ण प्रक्रिया पुरा गराएर गोविन्द केसीसँग गरेको सम्झौतालाई अक्षरशः पालना गर्ने कुरामा अहिले पनि बडो सुविधाजनक ठाउँमा प्रधानमन्त्रीको एक आदेशमा उहाँको चाहनामा यो कुरा सदनबाट सदनको सम्पूर्ण प्रक्रिया पारित गराएर पुरा हुने अवस्था छ। त्यसैले म यो बेलामा सम्माननीय प्रधानमन्त्रीजीसँग एउटा सांसदको हैसियतमा उहाँसँग र नागरिकको हैसियतमा आग्रह गर्छु कि यो बेलामा तपाईँले देश र जनतालाई साक्षी राखेर सदन मार्फतबाट एउटा सम्झौता डाक्टर गोविन्द केसीसँग गरेर भन्नुभएको कि यो सम्झौतालाई म ऐन बनाउँछु भनेर। त्यसैले यो तपाईँले नेपाली कङ्ग्रेस पार्टीलाई पनि भन्नुभएको सदनमा तपाईँको मान्य मन्त्री मार्फतबाट कि मैले डाक्टर गोविन्द केसीसँग गरेको सम्झौतालाई अब म ऐन बनाउँछु भनेर। आज यसलाई कानुन बनाउने कुरा तपाईँको हातमा छ। त्यसैले यो कानुन बनाउँदै गर्दा डाक्टर गोविन्द केसीको जित हुने, काङ्ग्रेसको जित हुने, अरू कसैको जित हुने होइन, सम्माननीय प्रधानमन्त्रीजीको जित हुने हो। त्यो सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ आफू जित्ने कुरालाई तपाईँ जित्दै गर्दा नेपाली जनता पनि जित्ने हो।
यो तपाईँको विश्वसनीयताको कुरा हो, यो तपाईँप्रतिको भरोसाको कुरा हो। त्यसैले यसलाई कुनै प्रतिष्ठाको विषय नबनाइकन, कुनै राजनीतिक लडाइँको विषय नबनाइकन जे सम्झौता भएको छ सम्झौता गरे अनुरूपको विधेयक बनाउने कुरामा तपाईँले अग्रसरता लिइदिनुहुन्छ भन्ने कुराको अपेक्षा गर्दै म यो बिन्दुमा पनि कुनै पनि खालको यो टीका टिप्पणी तितो नपोखिकन प्रधानमन्त्रीलाई विनम्रतापूर्वक अतिरिक्त अग्रसरता लिएर यो सम्झौता कार्यान्वयन गर्ने कुरामा लाग्दिनका निम्ति विनम्रतापूर्वक आग्रह गर्छु। राजनीतिक भागभण्डाको आधारमा नगरियोस् भनेर बस्नुभएको थियो। बिस्तारै बिस्तारै यो इन्स्टिट्युट अफ मेडिसिनबाट उहाँको विषयहरू उठ्दै माथि उठ्दै जाँदै गर्दाखेरि मेडिकल कलेजको सिट निर्धारण, सम्बन्धन, योग्यताको आधारमा भर्ना, शुल्क, विदेशको कोटा लगायतका थुप्रै कुराहरू हुँदै हुँदै गएर उहाँ 16 पटक अनसन बस्नुभयो। 16 अनसन हो। 16 पटक अनसन बस्दै गर्दा 7 पटक नेपाली कङ्ग्रेसको सरकार थियो।
हजुर, सुरु भइसक्यो।
केसीको 5औं, छैटौं र सातौं अनसनमा सुशील कोइराला प्रधानमन्त्री थिए।
भयो भयो, सुरु।
त्यस्तै 11औं, 12औं, 13औं र 14औं अनसनमा प्रधानमन्त्री थिए शेरबहादुर देउवा।
आउनुहुन्न,
डाक्टर केसीको पहिलो र दोस्रो अनसनमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए।
ए आउनुहुन्छ, आउनु न।
तेस्रो र चौथो अनसनमा खिलराज रेग्मी मन्त्री परिषदका अध्यक्ष थिए भने 9औं र 10औं अनसनमा पुष्पकमल दाहाल, 8औं र 15औं अनसनमा प्रधानमन्त्री रहेको केपी ओलीको सबैभन्दा लामो 27 दिने 15 अनसनमा भएको सम्झौता कार्यान्वयन नहुँदा अहिले 16औं अनसन निम्तिएको छ।
हो हो, त्यसो भने आउँदैन, फेरि आयो होला,
उद्वेग लाग्दो विषय के छ भने सत्ताले जहिले पनि डाक्टर केसीलाई प्रतिपक्षी देख्छ।
ल बाई।
अहिलेको सरकारले उनलाई कम्युनिस्ट विरोधीको संख्या दिइरहेको छ र काङ्ग्रेसको ट्याग भिराउँदैछ। हिजोको दिनमा पनि सत्ताको नेतृत्व गर्ने यसरी नै किनारा लगाए। यो आधारमा डाक्टर गोविन्द केसीले उठाएको सुधारका आवाज विरुद्ध सरकार त रह्यो नै, कहिले विश्वविद्यालय, कुनै बेला नेपाल मेडिकल काउन्सिल जस्ता नियामकदेखि अख्तियार जस्तो संवैधानिक निकाय मात्र होइन, सम्मानित सर्वोच्च अदालतसँग समेत उनको सङ्घर्ष रह्यो। पछिल्लो पटक अहिले उनी संसदसँग लडिरहेका छन्। मानिसहरू गोविन्द केसी एकोहोरो भन्छन्, कसैले पागल पनि भने। एकोहोरो त हामीहरू पो, जो जसरी भए पनि अन्य क्षेत्र जस्तै यो क्षेत्रलाई पनि ध्वस्त बनाउन भनेर लागेका छौँ। मानिसहरू गोविन्द केसीलाई लाज लाग्नुपर्ने भन्छन्, लाज त हामीलाई लाग्नुपर्ने। हामी अर्थात् पार्टी, संसद, सरकार, अदालत, अख्तियार, हामी सबै मिल्यौँ। के का लागि मिल्यौँ? मेडिकल शिक्षा अर्थात् जनताको स्वास्थ्यको हकलाई अस्तव्यस्त बनाउनको लागि हामीहरू मिल्यौँ, मिलिरहेका छौँ। के लाज हामीलाई लाग्नुपर्ने होइन? डाक्टर केसीको सङ्घर्षले गर्दा के भएर उनी नभएको भए के हुन्थ्यो? 16वटा अनसनको यो लामो यात्रामा अनेकन प्रतिरोध र अनिच्छाका बीचमा डाक्टर केसीको अनसन र निरन्तरको सङ्घर्षले सुधार भएका केही प्रसङ्गहरू हेरौँ। मापदण्ड र आधार बिना पहुँचको भरमा मेडिकल कलेजको सम्बन्धन दिने परिपाटीका विरुद्ध डाक्टर केसी पटक पटक नउभिएको भए आज सबै प्रकारको शक्तिको प्रयोग र दुरुपयोग गरेर हामी सबै लागेर अहिलेसम्म दर्जनौँ नयाँ कलेज मुख्य गरी काठमाडौँमा खोलिसकेको हुन्थ्यो। घट्टेकुलोको सुनसान अपार्टमेन्ट काठमाडौँ नेसनल जस्ता कलेजले भर्नाको विज्ञापन खोलिरहेका हुन्थे। उपत्यकाभित्र र बाहिर दबाब र प्रभावमा अहिलेकै विश्वविद्यालयबाट 1.5 दर्जन मेडिकल कलेज, डेन्टल कलेज थपिएका हुन्थे। ती कलेज चलाउन नक्कली प्रोफेसर, नक्कली सैया, नक्कली बिरामी, देखावटी अनुगमनका कागजहरूको आडमा सम्बन्धन र सिटको लागि हुन बाँकी नै के रहन्थ्यो होला र? अहिले भएकै कलेजहरूको व्यवस्थापन र नियामन गर्न नसकेको विश्वविद्यालयहरूले ती कलेजलाई दिने सम्बन्धन र त्यसको नियमनको अवस्था र गुणस्तर कस्तो हुन्थ्यो सहजै अनुमान लगाउन सकिन्छ। आज हामीसँग मेडिकल कलेज त हुन्थ्यो, तर अहिले बङ्गलादेशको मेडिकल काउन्सिलले मेरो देशको फलाना फलाना कलेजमा नपढ्नु भनेर सूचना निकाले जस्तै हाम्रो अवस्था हुन्थ्यो। तर डाक्टर केसीको अनवरत सङ्घर्षले विश्वविद्यालयहरूले आफू अनुकूल चोर बाटोबाट कहिले अख्तियार वा अन्य निकायको आडमा भएका सम्बन्धनका खेलहरू डाक्टर केसीकै अनसनको बलमा चिरिएका हुन्। अनसनकै कारण चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तयार गर्न उच्चस्तरीय कार्यदल बनाउने र उक्त नीति तयार नभएसम्म कुनै पनि मेडिकल कलेजलाई सम्बन्धन नदिने र सम्बन्धन दिने प्रक्रिया अगाडि बढाएको भए पनि कार्यान्वयन नगरी यथास्थितिमा राख्ने निर्णय गर्नुपर्ने अवस्था आएको छ। मेरिटको आधारमा भर्नाको विषय डाक्टर केसीले सङ्घर्ष थाल्नु पूर्व मेडिकल शिक्षामा शुल्कको विषय मनमानी थियो। छात्रवृत्ति बाहेक पहुँच उनीहरूको छोराछोरीलाई प्रभावमा पार्न निशुल्क पढाइदिएर सर्वसाधारण विद्यार्थी लुट्ने प्रवृत्ति थियो। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले वर्तमान संसदमा रहनु भएको र यो विधेयकको छलफलमा भाग लिइरहनु भएको केही मान्यज्यूहरूकै परिवारका सदस्यहरू प्राइभेट मेडिकल कलेजमा जतिखेर अन्य विद्यार्थीहरूले 70-80 लाख तिरिरहेको बेलामा कसरी निःशुल्क पढिरहेका छन् भन्ने कुरा तपाईँहरूले केही मान्छेको मात्र छानबिन गर्नुभयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ। बढी शुल्क जसले तिर्यो, जसको पहुँच पुग्यो, उही भर्नाको प्राथमिकतामा पर्थ्यो, अर्थात् बढी बढाउमा भर्ना हुन्थ्यो। मेरिटका नाम अगाडि पढेकाहरू भर्ना नपाएर थाक्ने र पैसावाला सजिलै कलेज पाउने अवस्था थियो। एकमुष्ट शुल्क तिर्न सक्नेको मात्र भर्ना हुन्थ्यो। यो व्यथिति विरुद्ध डाक्टर केसीले निरन्तर आवाज उठाए। विभिन्न अनसनका क्रममा यस्ता पदाधिकारीमाथि कारवाहीको माग उठाए। अहिले ओपन हाउस काउन्सिलिङ मार्फत कलेज छानेपछि कलेजकै खातामा पैसा जम्मा गरेपछि सो भाउचर आइओएममा बुझाएपछि अनलाइनबाट भर्ना हुन्छ। केयुले पनि कलेज नै तोकेर विद्यार्थी पठाउँछ।
तोकिएको अनुसारको शुल्कमै र किस्ताबन्दीमा भर्ना हुन्छ। यो डाक्टर गोविन्द केसीको अनसनले गरेको सुधार। शुल्क र निशुल्कको विषय, केसीबारे भ्रम सिर्जना गर्न खोजेका केही विषय र तथ्यहरू म छोटकरीमा राख्छु र टुङ्ग्याउँछु र त्यसमा साथीहरूको केही प्रश्न छ भने त्यहाँ छलफल गर्छु। नेपालमा थप मेडिकल कलेज खोल्न नदिएर केसीले हजारौंको सङ्ख्यामा विद्यार्थी बाहिर जान काम गरेको आरोप लाग्ने गरेको छ। जबकि नेपाल मेडिकल काउन्सिलको तथ्याङ्कले देखाउँछ चिकित्सा शास्त्र अध्ययनको लागि नेपाली विद्यार्थी नेपाल बाहिर विभिन्न देशमा जानेको सङ्ख्या 2014 सालमा 1378, 2015 सालमा 1461, 2016 सालमा घटेर 478, 2017मा घटेर 495, यो पटक करिब करिब 500, पहिला 1700 1800 पुगेको अहिले घटेर 500 भएको छ। त्यो 1200 कसले घटायो? डाक्टर गोविन्द केसीको सङ्घर्षले पहिला इन्ट्रान्स पास नगरेको जोसुकै नेपाली विद्यार्थी पनि खल्तीमा पैसा बोकेर चाइना, फिलिपिन्स, बङ्गलादेश कुनै पनि देशमा गएर पढ्न पाउँथ्यो। अहिले केयु वा टियुको इन्ट्रान्समा वा पाटनको इन्ट्रान्समा 45 नल्याउने विद्यार्थी जान पाउँदैन। आज सयौंको सङ्ख्यामा विद्यार्थी बाहिर पठाउने परामर्शदाता कोहीसँग रिसाएका छन् र कोही मान्छे मरोस् भन्ने चाहन्छन्, उनी डाक्टर गोविन्द केसी मरोस् भन्ने चाहन्छन्। किनकि सयौंको सङ्ख्यामा, एक दुई होइन, सयौंको सङ्ख्यामा बाहिर विद्यार्थी पढ्न जाने कुरा यो आन्दोलनले रोक्यो। तर अहिले पनि हामी जानेर नजानेर गोविन्द केसीको बारे के लेख्नु पर्यो भने अब विदेश विद्यार्थी पठाउनका निम्ति गोविन्द केसी अनसन बस्यो भन्ने यो जस्तो तथ्यहीन, तर्कहीन, हामी केही पनि थाहा नभएको अज्ञानी कुरा गरेर बसेर हामी लेख्ने बोल्ने काम गरिरहेका छौँ।